नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म एउटा त्यस्तो भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन यहाँको लागि अढाइया दशाबाट तपाईलाई ग्रसित रहँदै गर्दाखेरि अबको यहाँको लागि 129 दिन जीवनमा सबैभन्दा ठुलो राहत मिल्नेवाला छ। के के विषयवस्तुमा तपाईलाई परिवर्तनहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छ, वैदेशिक सम्बन्धीका यात्राहरू के कस्तो ढङ्गबाट अगाडि बढ्नेवाला छन्, धन सम्पत्तिका योगहरू कस्तो रहन्छन्, पार्टनरसँगको कस्तो खालका योगहरू रहन्छन्, प्रेम प्रसङ्गको योगहरू कस्तो खालका रूपहरू अगाडि लिएला, विद्याको क्षेत्र पढाइ लेखाइकोपट्टि विषयले कुन ढङ्गबाट अगाडि जानेवाला छन्, भाग्यमा कस्तो खालका योगहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्, यो बारेमा चर्चा गराउन चाहन्छु आजको भिडियोमा। जुन कारक ग्रह न्यायको देवता, न्यायको कारक ग्रह वक्र रहँदैछन्, जुन शनि ग्रह वक्र रहँदै गर्दाखेरि तपाईँको जीवनमा भने अढैयाको दशाको फलबाट भने केही हदसम्म तपाईँलाई भने सहजीकरण मिल्नेवाला छ। मीन राशिमा रहेर शनि ग्रह वक्र रहँदै गर्दा यसको फल सातौँ स्थानतिरको फलहरू प्राप्त रहने भएको हुनाले जति यहाँको लागि आठौँ स्थानबाट प्राप्त गर्न पर्ने नेगेटिभ फलहरू हो नि, त्यो फलहरूमा धेरै सहजीकरण तपाईँलाई रहनेवाला छन्। के के विषयवस्तुको तपाईँले सहजीकरणहरू तपाईँले पाउनुहुनेछ त, कस्ता कस्ता फलहरू तपाईँले पाउनुहुनेछ, यो जुन शनि ग्रह वक्रको प्रभावहरू तपाईँलाई कति समय रहनेवाला छ, यो अङ्क ज्योतिष हिसाबबाट कस्तो ढङ्गबाट प्राप्त रहनेवाला छन्, यो कुरामा पनि मैले बताउन चाहन्छु। यहाँको लागि यो मैले तपाईँलाई कुण्डलीकोबाट हिसाबबाट पनि बताउन चाहन्छु र अङ्क ज्योतिष हिसाब त जहाँ नम्बरसँग सम्बन्ध छ र यहाँको लागि कहिले 9 अङ्क भन्ने, कहिले गएर 3 अङ्क भन्ने, कहिले के भन्ने भन्ने खालको विषय त तपाईँलाई गऱ्यौँ कन्फ्युजनको योगहरू नपरोस्। म यहाँको लागि सुरुमा त ग्रहको प्रभावबाट बताउन चाहन्छु र अङ्क ज्योतिष हिसाबबाट के छ भन्ने कुरा म अङ्कसँग सम्बन्धित कुरालाई मात्रै जोड्न चाहन्छु। र शनि ग्रह एउटा राशिमा त भलै 2.5 वर्षसम्म रहने गर्दछन् र यो एउटा राशिमा लामो समय बसिरहन सक्ने कारक ग्रह भएको हुनाले यो शनि ग्रहले तपाईँ हाम्रो जीवनमा भने यसले ढिलो फलहरू प्राप्त गर्ने गर्दछ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा शनि ग्रह भनेको जहिले पनि कारक हुँदैन, यो अकारक हुन्छ। शनि ग्रहले अर्थात् यसले शुभ फल दिने होइन, अशुभ फलहरू दिने गर्दछन्। तपाईँलाई चाहिँ यो वक्र शनिले भने केही राहत त अवश्य पनि मिल्नेवाला छ। आठौँ स्थानमा शनि ग्रह रहँदै गर्दा आठौँ स्थान भनेको के सम्बन्धीको हाउस हो भन्दाखेरि आठौँ स्थान त खुद आफैमा त एउटा रिसर्चसँग सम्बन्धित, खोज अनुसन्धानसँग सम्बन्धित र गुप्त विद्यासँग सम्बन्धितको हाउस हो आठौँ स्थान। तपाईँको जीवनमा चाहिँ यहाँको लागि आठौँ स्थानले कस्ता फलहरू प्राप्त गर्दछन् भन्ने कुरा जान्नभन्दा अगाडि भिडियोमा प्लिज तपाईँ नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँले भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिइहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। एक लाइक तपाईँले अनिवार्य रूपबाट गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनहरूमा कस्तो खालका भिडियोहरू ल्याउने भन्ने कुरालाई महत्त्वपूर्ण प्रकारको प्राथमिकताहरू रहने भएको हुनाले एक लाइक गरेर भने कतै पनि कन्जुसाइ भने गर्दै नगर्नु होला। क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, कस्तो छ त तपाईँको लागि यहाँको लागि 129 दिन जुन न्यायको कारक ग्रह शनि ग्रह वक्र रहँदै गर्दाखेरि तपाईँको जीवनमा यस्ता खालका फलहरू तपाईँलाई प्राप्त रहने गर्दछन्। यहाँको लागि आठौँ स्थान यहाँको लागि के सम्बन्धीको हाउस हो? गुप्त रहस्यमय सम्बन्धीको हाउस हो। यहाँको लागि शनि ग्रह कहिलेबाट कहिलेसम्म वक्र रहँदैछन् त भन्ने कुरामा महत्त्वपूर्ण प्रकारका के कुराहरू जानिरहौँ। यही 2082 सालको श्रावण महिनाको 2 गतेदेखि 2082 सालको मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह वक्र रहँदै गर्नुहुनेछ। अर्थात् इस्वी सम्मतमा हेर्नुपर्दा 2025 को यहाँको लागि जुलाईको 18 तारिकबाट 2025 को नोभेम्बरको 23 तारिकसम्म जम्मा जम्मी 129 दिन शनि ग्रह वक्र रहँदै गर्दाखेरि तपाईँलाई जुन आठौँ स्थानबाट वक्रको फल हो तपाईँलाई प्राप्त गर्ने गर्दछ। आठौँ स्थान के के सम्बन्धीको हाउस हो भन्दाखेरि आठौँ स्थान यहाँको लागि गुप्त रहस्यमयको कुराहरू हो, जुन कुराहरू फेरि पनि रिपिट गराउन चाहन्छु। आठौँ स्थान यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँको शरीरमा हेर्नु त खुट्टा सम्बन्धीको हाउस हो। खुट्टा सम्बन्धी केही समस्याहरू तपाईँलाई बनिरहेका कुराहरू छन् भने अब तपाईँलाई केही समस्याहरूको राहत मिल्नेवाला छ। यो स्थानमा बसेको दृष्टि हानिकारक रहने भएको हुनाले तपाईँलाई पेट सम्बन्धीका समस्याहरू बनिरहेका कुराहरू थियो। यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि एउटा सातौँ चरणको दृष्टि बाँडी सम्बन्धीको होस्, मुख सम्बन्धीको हो, यो कुरामा तपाईँलाई केही राहतहरू अवश्य पनि तपाईँलाई एउटा मिल्नेवाला छ। धन सम्पत्तिका विषयवस्तुमा पनि केही प्राप्त गर्नुपर्ने कुराहरूमा पनि तपाईँलाई केही व्यवहारहरू बढी खर्चको योगहरू बनिरहन सक्नु, सेभिङहरू नहुन सक्नु, यो कुरामा पनि तपाईँलाई राहत मिल्नेवाला छन्। विद्याको क्षेत्र जुन अब अगाडि बढ्नेवाला छ र यहाँलाई शिक्षाको क्षेत्र पनि फराकिलो भएर अगाडि बढ्नेवाला छ। तर यो स्थानबाट पार्न सक्ने प्रभाव भनेको खुट्टा सम्बन्धीको कुराहरू हो, ब्याक पेन सम्बन्धीको कुराहरू हो, कब्जियतसँग सम्बन्धित कुराहरू हो, रहस्यमयको कुराहरू, मृत्युसँग सम्बन्धित कुराहरू हो, होइन। कुनै पनि कुरा तपाईँले प्राप्त गर्ने कुराहरू छन्, ती कुराहरू प्राप्त नहुनु, नाश भएर जानु कुरालाई पनि एउटा ज्योतिष हिसाबमा कि त्यो पनि एउटा तपाईँलाई प्राप्त गर्नुपर्ने भन्दाखेरि गुमाउनु पर्ने कुराहरू भएको हुनाले त्यो नि मृत्युको हाउस हो। र यहाँको लागि यो आठौँ स्थानले तपाईँलाई गएर शरीरमा हेर्नु पर्दाखेरि लेफ्टपट्टि भागको प्रतिनिधित्व गर्दै गर्दछ। तब लेफ्टपट्टि भागमा केही हदसम्म बढी समस्याहरू आइरहन सक्ने भागहरू रहने गर्दछ। जस्तो शरीरको लेफ्टपट्टि भागलाई कसरी कहाँबाट बिच, शरीरको यहाँको लागि बिच भागबाट हेर्दाखेरि लेफ्टपट्टि भागमा तपाईँलाई बढी समस्याहरू परिरहन सक्ने योगहरू यो शनि ग्रहको वक्र शनिको प्रभावले पार्ने गर्दछ। शनि ग्रह त आफैमा त आठौँ स्थानमा बस्दै गर्दाखेरि यो ढिलो फल गरेर रहने हो। तपाईँलाई यो शनि ग्रहको आठौँ स्थानमा भनेको अढैयाको योग हो। अढैया भनेको 2.5 वर्ष अर्थात् 2.5 वर्षको योगहरू तपाईँलाई प्राप्त रहँदै गर्दाखेरि यो स्थानमा शनि ग्रह वक्र छन्। जुन वक्र शनिको दृष्टि जहिले पनि हानिकारक रहने र विच्छेदात्मक रहने भएको हुनाले यसको एउटा दृष्टि कहाँ छ, कर्म स्थानमा छ। तपाईँ जागिर खानुहुन्छ, काम कार्य गर्नुहुन्छ, यो कुरामा तपाईँलाई गएर समस्या बनिरहेको थियो भने अब तपाईँ एउटा बाटोमा लाग्ने, कुन बाटोमा लाग्ने त, के काम गर्ने त भन्ने कुरालाई अब तपाईँलाई निर्कुल बनाउनेवाला छ। तपाईँ त्यो ढङ्गबाट मार्ग निर्देश गराउन सक्ने समय तपाईँलाई बनिरहेको छ। अब केही सुधार हुनेवाला छ तपाईँको काम कार्यहरू, व्यापार बिजनेसहरू, जागिरहरू केही तपाईँलाई रिलिफ हुन सक्ने, केही कारोबारहरू सुध्रिन सक्ने, तपाईँको व्यवहारहरू मिल्दै जान सक्ने योग हो भने तपाईँलाई भनेको छ। जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा पनि केही सुधार हुँदै जान सक्ने, जागिरहरू खानु भएको छैन भने केही थोरै एउटा राहत मिल्न सक्ने, यो कुराहरू तपाईँलाई भने बन्दै जान सक्ने समयहरू बनिरहेको छ। केवल शनिको दृष्टिले गर्दाखेरि तपाईँलाई काममा बढी चेन्ज गर्न सक्ने खालको मानसिकता तपाईँमा बढी हाबी हुनेवाला छ। तपाईँ एउटा काम गर्नुहुन्थ्यो भने त्यो काम छोडेर अर्को कामतिर तपाईँ ट्रान्सफर हुने अथवा अर्को कामतिर गएर हात हाल्न सक्ने, अर्को काम गर्न तपाईँलाई गएर मोड बढ्न सक्ने, यस्तो कुराहरू तपाईँलाई शनि ग्रहले पार्दैछ भने शनि ग्रहको दृष्टि यहाँको लागि सातौँ चरणको दृष्टि दोस्रो स्थानमा धन स्थानमा परेको हुनाले धन सम्पत्तिको स्थानमा के छ भने धन सम्पत्तिको विषय तपाईँलाई गएर अभाव बनिरहेको थियो भने अब तपाईँको त्यो अभावहरू टर्ने, काम कार्यलाई राम्रो ढङ्गबाट लान सक्ने योग भने तपाईँलाई अवश्य रूपबाट पनि बन्दै गएको छ शनि ग्रहको दृष्टिको प्रभावले गर्दाखेरि। यो स्थान के हो तपाईँको गएर बोली सम्बन्धीको, दाँत सम्बन्धीको हाउस हो। शनि ग्रहको दृष्टि जहिले पनि पाप ग्रहको दृष्टि विच्छेदात्मक रहने भएको हुनाले जस्तो तपाईँले एउटा काम गर्नुभएको थियो त्यो कामहरू छोडेर अर्को काम गर्दै हुनुहुन्छ, जुन कर्मस्थानमा तेस्रो चरणको दृष्टि गर्दाखेरि काममा परिवर्तन गर्न सक्नुहुनेछ, तपाईँ अर्को कामबाट अगाडि बढ्न सक्ने खालको सम्भावना छ। तर यद्यपि पनि तपाईँ गरेको कर्मबाट थोरै विचलित रहन सक्ने खालको भ्रम यहाँ शनि ग्रहको दृष्टिले पार्दैछन् भने यही रङको दृष्टि सातौँ रङको दृष्टि लाभ हाउसमा रहने भएको हुनाले धन सम्पत्तिका विषय त तपाईँको व्यवहारहरू अझ खर्चका मामिलाहरू केही ढङ्गबाट बढेर जाने वाला छन् तपाईँलाई। यो किन्दाखेरि बोलीको तपाईँले एउटा कुरो बोल्न खोज्दाखेरि अर्को कुरा टङ स्लिपहरू हुन सक्ने, आफन्त नातागोताहरूमा तपाईँ कति सबैलाई भने समान ढङ्गबाट खुसी बनाएर लानको लागि भने कठिनाइहरू पर्न सक्ने, कसलाई कुन प्रकार व्यवहार गर्नुपर्छ, कुन प्रकारको परिस्थितिका योगहरू चाल्नुपर्छ भन्ने कुराहरू तपाईँले आफ्नो स्वविवेक र मनन गर्दै अगाडि जान सक्ने समय पनि तपाईँलाई बनिरहेको छ केवल यो 2082 सालको शनि ग्रहको वक्रको प्रभावले गर्दाखेरि। यो स्थान धन सम्पत्तिको हाउस हो। तपाईँले धन सम्पत्ति लिनुपर्ने छ भने तपाईँलाई अब यो समय भने केही थोरै सहजीकरण बन्नेवाला छ। किनभने शनि ग्रह वक्र रहँदाखेरि यसको दृष्टिहरू, यसको पावर पनि कम रहने गर्दछ। शुभ ग्रहको दृष्टि के अरे वक्रको प्रभाव भने दुई गुणा बढी रहने गर्दछ भने पाप ग्रहले यो ठाउँमा गएर बस्दा थोरै अराजक, थोरै अलिकति चुनौतीपूर्णका फलहरू तपाईँलाई अवश्य पनि प्राप्त रहनेवालै छन्। तर पनि यदि पनि तपाईँले ध्यान दिनुपर्ने विषयवस्तुहरू महत्त्वपूर्ण छन्। आफन्त नातागोता छ, तपाईँ अब बोल्दाखेरि संयमता अपनाउनु पर्नेछ। धन सम्पत्तिहरू सरसापट दिँदा पनि तपाईँ सावधानीहरू तपाईँले अपनाउनु पर्नेछ। तपाईँ यहाँको लागि तपाईँ खाँदाखेरि पनि कुनै भोजनले कुन प्रकारका टेस्टहरू दिँदा ती टेस्टहरू तपाईँलाई गएर इन्फेक्सन, एलर्जी अथवा फुड पोइजन समस्या, टन्सिल यी इभन कुराहरूले गर्दा समस्याहरू देखाउन सक्ने सम्भावना भने तपाईँलाई एकदम धेरै बढेर गइरहेको छ। त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। यहाँको लागि यसको दृष्टि एउटा शक्तिशाली दृष्टि भनेको दशौँ चरणको दृष्टि पञ्चम स्थानमा छ। विद्याको क्षेत्रमा तपाईँ पढाइ लेखाइको पनि पाटोमा अलिक बढी अल्छी लाग्न सक्ने योगहरू तपाईँलाई बनेको छ। जति तपाईँ स्कुलमा पढ्नुहुन्छ, जति बाहिर पढ्नुहुन्छ, जति सुन्नुहुन्छ त्यति मात्रै तपाईँको भर हो। तपाईँ आफ्नै स्वविवेक परेर अध्ययन गर्नलाई पढेर कतिपय कुराहरू तपाईँले स्मरण गर्नलाई भने गाह्रो पर्न सक्छ। तर के गर्न सक्नुपर्छ भन्दाखेरि लेख्नुपर्छ, प्र्याक्टिकलमा जान गएर तपाईँ मात्रै बुझ्न सक्ने क्षमतामा तपाईँ हो।
तपाईँको लागि तपाईँको विवेक, तपाईँको जुन माइन्ड नै यस्तो खालको हो कि तपाईँको आफैमा प्र्याक्टिकल्ली आफैमा तपाईँको एउटा प्रत्यक्ष तरिकाले गएर आफ्नै आँखाले त्यो श्रव्य यो दृश्यसहित देख्ने खालको काम कार्यहरूबाट मात्रै तपाईँको त्यो माइन्ड एक्टिभ हुने खालको योग हो। त्यस्तो ढङ्गबाट मात्रै तपाईँको आफ्नो पढाइ लेखाइ विद्यार्थीवर्गलाई अगाडि बढाउँदाखेरि सबैभन्दा राम्रो खालको योगहरू तपाईँको लागि रहने गर्दछ। भने यहाँको लागि सन्तान सम्बन्धीमा केही समस्याहरू आउन सक्ने योगहरू रहन्छ, जहाँ किन शनि ग्रहको वक्र ग्रहको प्रभावहरू एकदमै हानिकारक रहने भएको हुनाले यो स्थानको दृष्टि सन्तान स्थानमा छ। पाप ग्रहको दृष्टि जहिले पनि विशेषात्मक रहने भएको हुनाले जहाँ शनि ग्रहको वक्र रहनुभन्दा केही समय अगाडिबाटै अर्थात् श्रावण महिनाको 2 गतेबाट शनि ग्रह वक्र रहन्छ भने यसको 1-1.5 महिना अगाडिबाटै शनि ग्रहको नेगेटिभ परिणामहरू पञ्चम स्थानमा रहने भएको हुनाले पञ्चम स्थानबाट सन्तानमा केही धन खर्चको योगहरू रहन सक्नु, सन्तानमा केही विलम्बताहरू बढ्न सक्नु, सन्तानहरू बाहिर गएका थिएन भने धन सम्पत्तिका विषयवस्तु आर्थिक कारोबारहरू तपाईँले गएर घर परिवारबाटै बढेर धानिन पर्नु, सन्तान सम्बन्धीका केही प्लानिङ गर्नु भएको छैन तपाईँलाई गएर समस्याका इस्युहरू आइरहन सक्नुको कारणहरू पनि तपाईँलाई यही स्थानबाट रहने गर्दछ। तपाईँ यो समयमा कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँ दिँदै गर्नुभएको छ भने तपाईँलाई गएर ब्याक पेपरहरू लाग्न सक्ने वा तपाईँको भने जति नम्बरहरू नआउन सक्ने, तपाईँको मेहनतहरू अझ पनि कमीहरू हुन सक्ने यो योग भने यही शनि ग्रहले बनाइरहेको परिस्थितिहरू छ। र तपाईँलाई कब्जियतसँग सम्बन्धित कोही समस्याहरू तपाईँलाई आउन सक्ने योग छन्। अपच खानपिन सम्बन्धीका समस्याहरू नमिल्न सक्छन्, ग्यास्ट्रिकका समस्याहरू नेपालीलाई कमन हुन सक्छ, तपाईँलाई पनि यो खालका समस्याहरू रहन सक्ने खालको योग छन्। पार्टनरसँगमा केही कुराहरूमा मतभेदहरू बढेर जान सक्छ। तपाईँ यदि साझेदारमा काम कार्य गर्नुहुन्छ भने तपाईँलाई गएर यो खालका विवादहरू, यो खालका इस्युहरू, घटनाक्रमहरू बढेर जान सक्ने खालको योगहरू तपाईँ जुन सिंह राशि भएका प्रिय महानहरू तपाईँलाई बनिरहेको कुराहरू छ। तपाईँ यदि व्यापार बिजनेस गर्दाखेरि तपाईँ पार्टनरमा हुन्छ भने तपाईँ धेरै सावधानी रहनुपर्नेछ। तपाईँ जीवनसाथी अथवा जीवनसङ्गिनीप्रति आफ्नो सम्बन्धहरू अगाडि बढाइरहँदाखेरि तपाईँमा त्यो ढङ्गमा कुन कुराहरूले कुन विषयवस्तुले गर्दा तपाईँलाई चाहिँ त्यो दरार आउन सक्छ, यो भाषा तपाईँले आफूले बुझ्नु पर्ने कुराहरू छन्। तपाईँले एक अर्कालाई बुझेर ट्रस्ट गरेर जानुपर्ने कुराहरू छन्। यो शनि ग्रहको प्रभाव, वक्र शनिको प्रभाव जुन किनभने सातौँ स्थानको मालिक आठौँ स्थानमा गएर वक्र रहने गर्दाखेरि सातौँ स्थानको फल दिने गर्दाखेरि यहाँले ती कुरामा गएर केही कुरामा गयो भने समस्याहरू बाँड्न सक्छ भने यदि तपाईँ विदेशतिर जाने यो खालको प्लानिङ गर्नुभएको छ भने वैदेशिक सम्बन्धीका इस्युहरूमा तपाईँको केही खर्चहरू बढी लाग्ने, तर कामहरू बन्नलाई ढिलो हुन सक्ने, कामहरू बनिहाले पनि गएर भने जस्तो कामहरू नपाउन सक्ने, केही चिन्ताहरू तनावहरूका योगहरू अलिअलि थपिँदै जान सक्ने खालको योग छन् भने यहाँहरूलाई तपाईँ धन सम्पत्ति जग्गा जमिन भूमिहरू सम्बन्धी जोडिरहनु भएको महानुभावलाई भने यो समय के छ भन्दाखेरि केही हदसम्म यहाँलाई खर्चिलो समयहरू बन्नेवाला छ। तपाईँले गएर जति जोड्नु पर्ने हो, जति कमाउनु पर्ने हो त्यो कुरामा केही विलम्बता, केही लेटहरू महसुस तपाईँले अवश्य पनि गर्दै जान सक्ने खालको योग छ। जुन प्रकारको कर्म गर्नुहुन्छ नि, जुन प्रकारको जागिर खानुहुन्छ नि, हो त्यो कुरामा भने केही कुराको फ्लक्चुएसनहरू आउन सक्छ। तपाईँ व्यापार गर्नुहुन्थ्यो भने जागिर खानु मन लाग्छ, व्यापार गर्नुहुन्थ्यो भने एक ठाउँमा बस्नु भएको थियो भने अर्को ठाउँमा जानु मन लाग्छ। तपाईँ यदि व्यापार बिजनेस गर्नुहुन्छ भने केही रकम जम्मै जस्तो 5000 काम गर्नुहुन्छ भने तपाईँको रेसियोको कामहरू आदि घट्न सक्छ अथवा त्योभन्दा घट्न सक्छ अथवा केही घट्न सक्छ। यो कुरा गर्दा तपाईँको त्यो परिस्थितिका योगहरू मानसपटल भने अलिकति केही विक्षिप्तहरू हुन चेन्ज हुन सक्ने योग भने तपाईँको लागि बनिरहेको कुराहरू छ, जहाँ वक्र शनिको प्रभावले गर्दाखेरि यी कुरामा समस्याहरू आउन सक्छ। तपाईँको लागि सबै कुराहरू हुन्छ नि, साथीहरूबाट तपाईँ ध्यान दिनुपर्ने कुराहरू छन्। तपाईँलाई साथी सङ्गतहरूले गएर फसाउन सक्छन्। सङ्गत कस्तो खालको साथी सङ्गतसँग गरेको छु भन्ने कुरामा तपाईँ महत्त्वपूर्ण ढङ्गबाट जोड दिएर अगाडि जानुपर्ने कुराहरू छन्। तपाईँलाई गएर यहाँको लागि आफूले कमजोरी गर्दै गर्दा पनि अरूको कमजोरी, अरूको गल्तीको कारण गर्दा तपाईँलाई गएर त्यो प्रकारको गल्तीको सजाय, त्यो प्रकारको भागीदार तपाईँमा रहने सक्ने योग भने प्रबल रूपबाट बनिरहेको छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभाव, तपाईँ जति पनि सिंह राशि हुनुहुन्छ प्रिय महानुभावहरू, यहाँको लागि यो वक्र शनिको प्रभावले भने केही राम्रा योगहरू बनाउँछन्, जहाँ तपाईँले अडाइएको योगबाट केही समस्याहरूको योगहरू बनाउँछन्, केही खर्चहरू पनि बनाउँछन् भने केही नयाँ प्रकारको अवसर, नयाँ प्रकारको चुनौती, नयाँ प्रकारको काम गरेको फिल्डमा जाने एउटा त्यो ज्ञानको मार्ग पनि तपाईँलाई पनि यसले दिनेवाला छन्। तपाईँ एक ठाउँमा बस्नु भएको छ भने त्यो ठाउँ छोडाएर अर्को ठाउँमा लान सक्ने योग पनि तपाईँलाई यही समयले बनाइरहेको कुराहरू छ। यो वक्र शनिको प्रभाव कस्तो खालकोसँग जोडिएको छ त यो अङ्क गणितसँग सम्बन्धित पनि पाटो म बताउन चाहन्छु। हुन त यो आठौँ स्थानमा यहाँको लागि हेर्नुपर्दा यो अलरेडी त देवगुरु बृहस्पतिको स्थान हो, यो घर हो, किनभने यो 12 अङ्क चलेको देवगुरु बृहस्पतिको घर हो। अङ्क गणितीय हिसाबबाट हेर्नुपर्दाखेरि शनि ग्रह जुन राशिमा गएर बसेका छन् नि 12 राशि अथवा 12 अङ्क, यसलाई 1 + 2 गर्दा 3 हुन्छ। न्युमरोलोजीको हिसाबमा 3 अङ्क भनेको जुपिटर हुन्छ, बृहस्पतिकै घर हो। जसरी पनि बृहस्पतिकै मा शनिको प्रभावहरू बनेको छ। बृहस्पति भनेको के हो? ज्ञानको कारक ग्रह हो, मार्ग निर्देशको कारक ग्रह हो, विद्याको कारक ग्रह हो, पुरुषार्थको कारक ग्रह हो।
तपाईँको पुरुषार्थको कुराहरू हुन्छ नि, त्यो मानेमा अगाडि लानको लागि उद्धत हुन सक्ने त्यो भावनाहरू, तपाईँको विचारहरू त्यो ढङ्गबाट जान सक्ने कुराहरू तपाईँलाई बनेको कुराहरू छ। नम्बर 1 त जुन अङ्कगणितीय हिसाबबाट पनि 12 राशिमा अथवा 12 अङ्कमा शनि ग्रह बस्दा यो पनि न्युमरोलोजीको हिसाबबाट बृहस्पतिको प्रभाव हुँदछ। बृहस्पतिकै गाइडलाइनबाट तपाईँको जीवनमा उन्नति प्रगतिहरू हुन सक्ने यो तपाईँलाई बनिएको कुरा छ। नम्बर 1। नम्बर 2, 2082 साल भन्ने बित्तिकै यहाँको लागि छुट्टै छुट्टै जग्गा जोड्दा यो चाहिँ 12 हुन्छ। 12 भनेको यहाँलाई फेरि छुट्टै छुट्टै जग्गा 3 हुन्छ। त्यो 3 वैदिक हिसाबबाट नभई अङ्कगणितीय हिसाबबाट हेर्नु पर्दाखेरि यो बृहस्पतिको अङ्क हो, जहाँ न्युमरोलोजीबाट हेर्नु पर्दाखेरि। त्यसले गर्दा तपाईँलाई गएर यो बृहस्पतिसँग सम्बन्धित प्रकारको फलहरू शनि ग्रहको वक्र प्रभावले गर्दाखेरि पार्ने गर्दछ। यो नम्बर 2। त्यसको कारण यो छ कि जति समय वक्र रहने हो नि शनि ग्रह, त्यो वक्र रहने हो 129 छन्। यसलाई छुट्टै छुट्टै जग्गा जोड्दा 12 हुन्छ, जहाँ 12को मान अझ जरि अलिअलि 3 आउँछ। बृहस्पतिको ग्रहको यो तिनवटा ग्रह कारक ग्रह तिनवटा प्रकारको स्पिरिचुअलीसँग सम्बन्धित अनुसारबाट पनि यो वक्र शनिको प्रभाव भने बृहस्पतिसँग सम्बन्धित प्रकारको केही पोजिटिभ फिडब्याकहरू पाउने गर्दछन्। तपाईँको जीवनमा तपाईँले जुन प्रकारको काम गरेर हुन्छ नि, जुन धरातलमा लाग्नुहुन्छ, अरूको कुभलो नगरिकन सबैको भलो चिताउने हिसाबको काम कार्य गर्नु सफल रहनुहुनेछ। आफ्नो काममा आफ्नो जताचित्त भएर अगाडि बढ्नुहोस्। कहाँ छलछम चोरचाम खालको विषयवस्तुबाट नगर्नुहोस्। अरूको पारिश्रमिक सही ढङ्गबाट हिफाजत गरेर अरूको पारदर्शी गरिदिनुहोस्, त्यो राम्रो रहन्छ। अरूको कतिपय कुराहरूको भलाइको काम कार्यको कुराहरूमा, फोकटेका कुराहरूमा, सम्पत्तिका कतिपय विषयमा नलाग्नु होला। शनि ग्रहले दण्ड दिन्छन्, यस्तो कुरामा दण्ड दिन्छ कि तपाईँ आफ्नो क्षमता, तपाईँ आफ्नो योग्यताभन्दा बढी प्रकारको महत्त्वाकांक्षा, बढी प्रकारको त्यो भावनाहरूमा तपाईँ गएर एकदम चल्न थाल्नुभयो, एकदम हतोत्साहित हुने अथवा त एकदम धेरै आत्तिएर तपाईँ डराउने, अथवा तपाईँ एकदम धेरै हौसिएर एकदम माथि पुग्ने, यस्तो खालको परिस्थितिका यो तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले शनि ग्रहले दण्ड दिन सक्ने योग भने प्रबल रूपबाट बनेको छ। तपाईँ आफू जुन धरातलमा हुनुहुन्छ नि, जुन प्रकारको क्षमता तपाईँको जति खर्च गर्नुपर्ने हो नि, अर्काको एक रुपियाँ पनि नखाइकन कुनै पनि अङ्गबाट सामाजिक यो प्लेटफर्मबाट हुनसक्छ, अहिलेको डिजिटलाइजेसन, इन्टरनेट विभिन्न प्रकारको प्रविधिबाट हुनसक्छ, कुनै न कुनै प्रकारको परिस्थितिबाट तपाईँले अरूको कुनै पनि प्रकारको कर्म, कुनै पनि प्रकारको धन सम्पत्तिहरूमा तपाईँले आफ्नो आँखा, आफ्नो द्रव्य जुन गिद्धे नजर नराखिकन अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छ। तपाईँको चाहिँ कुन लग्न कुण्डली हो, तपाईँको सिंह राशि छ भने कुन लग्न हो, त्यो अनुसारबाट तपाईँलाई यो वक्र प्रभावको शनिको यो रहने गर्दछन्। त्यो पनि शनिको ग्रह तपाईँको जन्म कुण्डलीमा कस्तो अवस्थामा छन्, त्यो ग्रहको फलहरू प्राप्त रहने भएको हुनाले जन्म कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने, चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर एसएमएस गर्नुहोला। यो नम्बरमा तपाईँले मलाई एसएमएस भने गर्न सक्नुहुनेछ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक भने कति गर्न नभुल्नु होला भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्, जय।